बब्लु भाइ, तपाई मन्त्री बन्नुभएछ, हार्दिक बधाई दिँदै गर्दा तपाईले एक दिन मलाई भक्तपुरको कौशल टार चोकको वडा कार्यालयको परतिरपट्टिको चियाघरमा चुनावको मुखैमा महेश बस्नेत दाईलाई उच्च अदालतमा तपाईको नामबाट लगाएको मुद्दा फिर्ता लिइदिनु दिदी, जसरी पनि महेश बस्नेत दाईलाई चुनावमा जिताउनु पर्छ, त्यति गरिदिनु भयो र महेश बस्नेत दाई राम्रो मान्छे हुनुहुन्थ्यो, मैले गल्ती गरेछु भनेर एउटा मिडियाबाट बोलिदिनु भयो भने तपाईलाई महेश बस्नेत दाईले काठमाडौँमा बस्न चाराना जग्गामा घर बनाइदिएर गाडी समेत किनिदिने रे, त्यति गर्ने भनेर मलाई खबर पठाउनु भएको छ। तपाईँले जसरी हुन्छ दाईको चाहिँ मुद्दा फिर्ता लिइदिनु र बरु सकेसम्म हामी उहाँलाई भोट माग्न सघाइदिउँ। हामीले चाहिँ भोट माग्न हिँड्ने निर्णय गरेको। म 100 ग्रुपका भाइहरूलाई लगाउँछु, केटाहरूलाई लगाउँछु, मलाई चाहिँ पत्रकारले चिन्छन्, म चाहिँ ब्याक फोर्समा बस्छु। तर अब चुनावको बेलामा करोडौँ पैसा आउँछ भोट मागिदिँदाखेरि, केटाहरू लगाएर मोटरसाइकल र्याली गरिदिने हो। त्यसैले तपाईँ मात्रै बोलेर हुँदैन, सबैले मौकामा मिलाएर खाने हो। महेश बस्नेत दाईहरूको मौका छ, खानुहुन्छ। अहिले हाम्रो चुनावमा भोट मागिदिएर कमाउने मौका हो, कमाउँछौँ। जसरी हुन्छ तपाईँले चाहिँ महेश बस्नेतलाई दाईलाई लगाएको मुद्दा फिर्ता लिइदिनु। तपाईँलाई काठमाडौँमा जग्गा घर सहित गाडी सुविधा महेश बस्नेतलाई दाईले दिनुहुन्छ रे भनेर चाहिँ तपाईँ आउनुभएको थियो। अनि मैले भाइ यस्तो कुरा गर्नु हुँदैन, हामी जस्तो मान्छेले सत्यतामा बस्नु पर्दैन, भोलि इज्जतमा बाँच्नु पर्दैन भनेर भन्दा तपाईँलाई त यस्तो गर्नुहुन्छ जस्तो लागेको थिएन, यस्तो नगर्नु त भोलि कुनै दिन ठाउँमा पुग्दा तपाईँहरूलाई पनि बाधा होला नि यस्तो खालको राजनीति गर्दा। अन्त होइन दिदी, भेटेका बेला खाने हो, कमाउने हो। मेरो बुबा एउटा पार्टीको हुनुहुन्छ, तराईबाट एउटा राजनीति गर्नुहुन्छ, म यहाँबाट यो गर्छु, कमाउने मौकै अहिले हो। महेश बस्नेत दाइले पनि भेटेका बेला कमाउनुहुन्छ, हामी पनि त्यही गर्ने हो। तर म चाहिँ देखिन्न महेश बस्नेतको भोट माग्न, 100 ग्रुपका केटाहरू लगाउँछु, पैसा टन्नै आउँछ, खाने हो भन्नुहुन्थ्यो होइन। आज अब धेरै जेनजी भाइ बहिनीहरू चाहिँ तपाईँ जस्ता व्यक्ति मन्त्री बन्दै गर्दाखेरि अब अपराधी दण्डमा पर्छन्, कारबाही पर्छन्, भ्रष्टाचारीहरूले कारबाही पाउँछन् भनेर मक्ख होलान्। अनि तिनीहरूको माया लाग्यो क्या मलाई। अब तपाईँहरूबाट त अपराधी र भ्रष्टाचारीहरू कारबाही हुन्छन् भन्ने म चाहिँ सपना पनि देख्दिनँ है। तर ती सारा जेनजीहरूको सपना चाहिँ चकनाचुर भयो। तपाईँहरू त मौकामा ठाउँ पाउनुभयो, हार्दिक बधाई छ होइन। तर घातमाथि घात, तपाईँले माइतीघर मण्डलामा पनि अङ्गीकृतहरूले नागरिकता पाउनुपर्छ भन्ने आन्दोलनमा चाहिँ विभिन्न 100 ग्रुपका लगायतका भाइहरूलाई राखेर धरना आन्दोलन गराउनु भयो पछाडि लुकेर होइन। ती सबै कुरा त म जस्तालाई पो थाहा छ नि त। ती सबै आजका जेनजीहरूले त वाउ बब्लु जस्ता मान्छे देशका लागि लडेका छन् भनेर चाहिँ एउटा चर्चामा पनि आउनुभएको छ। त्यसमा तपाईँलाई पनि केही बाधा परोस् या नपरोस्, जे गरोस्, मातृभूमिले निकास पाउँदैन यो तरिकाले भन्नेमा चाहिँ म चाहिँ ढुक्क छु। कसै जेनजीहरूको रगतमाथि खेलवाड नहोस्, बाधा नपरोस् भन्नेमा तपाईँलाई फेरि पुनः हार्दिक बधाई दिँदै म चाहिँ हाँस्दै हाँस्दै बिदा भएँ है। मैले यति भेद खोलेँ, अन्यथा नमान्नु होला। सत्य कुरा खोल्न डराउनु हुँदैन कि यति रगतमाथि तपाईँहरूले चाहिँ भ्रष्टाचारीहरूको कारवाही गर्न दिनुहुन्न, तिनको संरक्षण गर्नुहुन्छ र खेलवाड गर्नुहुन्छ भनेर चाहिँ मैले बुझेको कुरा हो यो भाइ, अन्यथा नमान्नु होला। मैले पहिलेदेखि भाइ भन्ने बानी गरेर भाइ भने मन्त्रीज्यू है।